तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज भने नयाँ दिन नयाँ भिडियोको साथसाथै तपाईँहरूको सामने म उपस्थित भइसकेको छु, ग्याल्मो शेर्पा। अनि आज भने साथीहरू म बिहान बिहान यहाँ ऊ के अरे नरुवा काट्न आइरहेको छु। यो बाख्राभित्र पनि मैले हिजो भने नि त, त्यहाँ पनि काट्नु छ। अनि आज यहाँ वस्तु ल्याउने होइन। यो चाहिँ हाम्रो के भन्छ आलु रोप्ने ठाउँ क्या। अनि वारपार हामी आलु रोप्छौँ नि त, त्यसैले गर्दाखेरि म बिहान बिहान नरुवा काट्न आइसकेको छु साथीहरू। अनि त्यही हो, मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला साथीहरू। कस्तो कक्रक्क भएको यो ऊ त। अब म काट्छु ल मेरो नरुवा। यस्तो त छ नि। अब आलु रोपेन भने त आलु बाँकी हुँदैन साथीहरू हाम्रोतिर। पछि त आलु रोप्नुपर्छ, अब आलुको बिउ पनि ल्याउनुपर्छ। उता मेरो माइतको आन्टीहरूले त अस्ति रोप्नु भयो अरे क्या। यो चाहिँ अस्ति मैले कि साथीहरू के भन्छ मैले कोदो टिपेकै ठाउँ हो ल। मैले चाहिँ यति काटेँ अनि यहाँनिर काट्दैछु कि यो के साह्रो घुमेको, यत्तिकै यत्तिकै आँधी बेरी चलेको जस्तै छ यो ऊ पनि। अनि अब म यहाँ काट्छु। अनि बाख्राहरू चाहिँ छोडेर यहाँ चर्दैछ, मेरो बाबै ऊ पर काट्दैछ आएर। अनि हामी चाहिँ यहाँ चाहिँ वस्तु ल्याउने, तल चाहिँ बाख्राहरू तल लाने भन्दैछौँ। अनि आज चाहिँ वस्तु ल्याएर बाँध्ने हामी। मेरो बुढो पर अल्छी सरी काट्दैछ। यो चरुवा भएर हेर न, यिनीहरू चाहिँ कति मजाले चर्छ, ऊ परकोहरू चाहिँ हेरिबस्छ। मैले चाहिँ सरर ऊ परदेखि यति काटिसकेको छु साथीहरू। अब यहाँ थोरै बाँकी रहेको छ। अनि मेरो बाबै यताको गस्टा गस्टी सोर्दैछ। अनि मलाई कस्तो भोक लाग्ला जस्तो भइसक्यो र यति काट्दै 9:30 भइसकिसक्यो अहिले। भोक लाग्न थाल्यो साथीहरू। अब तर पनि भोक लागेर हुँदैन, यो काटिसकेर बाख्रा तल पुर्याएर मात्रै हामी जानुपर्ने हुन्छ। अझै मलभन्दा धेरै गस्टा गस्टी धेरै रहेछ। अनि हुन्छ सोर्दैछ मेरो साथी हो। त्यता त वस्तु नबान्दा नि हुन्छ होला होइन है। ओए फेरि यो बाख्राहरू त उता गएछ, मार्छ होला साइला काकाको, फेरि पातलो छ त्यो हो। यसो गर्नुपर्छ सबै काटिबसेर कहाँ साथी हो। तान्ने झडक्की झडक कति चाम्रो यो उतो हालेको होइन त युरिया। बनायो हौ बाख्राको मलमूत्र।
9:30 भयो।
यो कोदोको नल बल्ल यता काटिसक्यो हामी साथीहरू।
यहाँ मेरो बुढो पर बाख्रा लिनु गइरहेछ, अनि यहीँ बाँधेर खाना खान जाउँ भन्ने भयो। अनि अघि काटिसक्थ्यो नि त, काट्दा काट्दा मेरो बुढो यहाँ विकासे अलैँची थोरै छ कि, अनि त्यो केलाउनु गएर अनि मैले मात्रै धेरै काटेँ। अनि अलिक टाइम पनि भएन, उँधो लाने भनेको बाख्राहरू खाजा खाना खाएर जाने उँधो लान्छौँ कि, अनि अब चाहिँ यहीँ बाँधिराख्नु पऱ्यो भनेको। उफ, ठुल्ठुलो अगाएछ त। बाँध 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 बाँध। कहाँ गयो यिनीहरूको थाक्पा चाहिँ? हजुर, यो कम्ती सुधो पो छैन है। आज कान्छी, हजुर तिमी यहाँ हो नि छिन। यो बोका त नम्बरी छ नि। उसको भुत्ला के भएको? लु पर बाँध है, घाँस बिगार्छ। ऊ पर बाँध्न, यो घाँस पर उचालेर राख। अहिले त सबै मुताउँछ यहाँ सबै। यिनीहरूलाई घाँसै नदिनु अब बिहान। यिनीहरू चाहिँ कम्ती सुबानी सुबानी छैन मान्छे। उता नजा, उता चाहिँ फेरि डुङ्की डुङ हुन्छ नि तँलाई। त्यतितिर सिङ पनि त्यस्तै तिर्खा लाग्यो। भयो, म पानी ल्याइदिन्छु ल, पानी। त्यो फुच्चीको नि पर त्यहाँ त्यो सबै उता उता राख न हौ, म त भोक लाग्यो। अहिले अलिअलि पनि मुताउँछ क्या उयो त्यसले। आया जाँठी पर्जा त्यो लाग्यो। अब चाहिँ बिहानको खाना खान यति काम गरिराखेर बिहानको काम हाम्रो जाँदैछ। कहाँ जाने रे?
गेम खेल्नु।
इस्कुस पुर्याउनु जाने रे मेरो बुढो माइजूलाई। आज माइजूहरू जानुहुने रे, ए भोलि जानुहुने रे।
यस्तो लगाउँदा हुन्छ, यो फोल्ड गरेर लगाउँदा हुन्छ।
कहिले यस्तो स्पोर्ट्स सक्स ए जुत्ता नलाउने रे, किन ल्याएको? स्पोर्टै हो नि यो,
स्पोर्ट होइन, यो ट्राउजर लगाउनु।
स्पोर्टको दाजु। छे, यो त सेतो सेतो भयो न त, कस्तो देखियो। त्यो ट्राउजरै लगा।
ट्राउजर लगाउँथ्यो।
त्यो ज्याकेट, राम्रो ज्याकेट चाहिँ अरूलाई दिन्छ, अनि त्यो सिलित्तै परेको ज्याकेट लगाएर जानु। म चाहिँ खाना खाएर आनन्दले अहिले चाहिँ बसिरहेको छु। कति मिठो घाम लाग्छ आजभोलि, बाफ्रे। मोमो लिएर आउनु, अनि के ल्याउँछ हो अरू त? के के छ हेरेर ल्याउनु। सुन्तला ल्याउनु रोशन, यत्रो यत्रो ठुलो ठुलो सुन्तला पाउँछ त अब त। त्यो बजारमा ल्याउँछ होला त बेच्नु। सुन्तला ल्याउनु, हिजो अस्ति बजारदेखि ल्याउनु नि। कति लोभी हो यो मेरो बुढा त, के एउटा ल्याउँदैन। अन्त साथी को छ रोशन? साथी को पायो? आइसके? चिनाबुङ? अनि चिनाबुङसम्म चाहिँ कसरी लाने? आफै
बाँधेर।
लाग्यो हाम्रो केटो। सलिम र म घरमै बस्ने अब ल। गयो काका त।
गएको अरे तल होइन, बोजूलाई इस्कुस पुर्याउनु जानुभएको। इस्कुस आज किन स्कुल नगएको अरे छोरा? खाजा नपठाएर मम्मीलाई अनि खाजा बनाइदिनु भन्नु नि। काका पर गयो ल, ऊ तल निस्किन्छ, ऊ तल रोडमा हेर नि त, उयो तल। ए लड्छ चाहिँ त्यहाँ पर निस्किने हेर्ने नहेर अनि त्यस्तै त। अनि जहिले लड्छ चाहिँ, लड्छ चाहिँ। चप्पल खै, चप्पल चप्पल खै? अब आउँछ नि। ए लड्छ नि। निस्क्यो निस्क्यो निस्क्यो। अनि निस्केर अब गएको नि, गएको। चक्लेट ल्याइदिनु भन न। ल ल अरे न, बस्नु यहाँ। खै यहाँ बस, जुम्रा छ कि म हेर्छु तल। यहाँ होइन हो, त्यहाँ बस्न। जुम्रा छ? जुम्रा छैन ल। कहिले केस ननुहाएको कहिलेदेखि? भोलि स्कुल जाने अनि भोलि नआउने ल। ल मिठो तेल पो लगाएको रहेछस् त, अनि मिठो गनायो त। कसले किनिदियो यस्तो टोपी? तँलाई त सिँगान साह्रै आउँछ हौ छोरा होइन? त सिँगाने छस्, सिँगाने हो कि फोरी हो? सिँगाने। के दिएको मामाले? के यो वस्तुहरू बाँध्ने काकाले पहिला बाँध्छु भन्दै हुन्छ, अब खै कसले अगाडि बाँध्ने हो, जसले बाँधे पनि हो, के चाहिँ गर्नु त। उता ओइ हिँड्न केटी, नखा न अरे। तँ केटा केटी? केटा रहेछ जस्तो। उता फो झाल उता बाटो बाटो बाटो। म बाख्रा चराउन आइरहेको छु कि साथीहरू। अब यिनीहरूलाई त्यहाँ चर्नु अल्छी लागिरहेको छ साथीहरूलाई फेरि। अनि वस्तु बाँध्ने भनेको आज, अनि फेरि काकाकोमा फर्स्ट बाँध्ने, अनि भोलि पर्सिदेखि मात्रै हाम्रोमा लानु भन्दै हुन्थ्यो काकाले, त्यसैले गर्दाखेरि हाम्रोमा बाँधिन्न। अनि म चाहिँ यो तिनवटा बाख्रा मात्रै चराउन आएको हाम्रो। यिनीहरू चाहिँ काकाहरूको है बाख्रा। हाम्रो चाहिँ यही यो तिनवटा चाहिँ किनभने चरुवा हो क्या, अस्ति उतादेखि ल्याएको बाख्रा। अनि माथिको ल्याउँछ भनेको त्यो बोका अहिले म बाँध्नै सक्दिनँ क्या, फेरि कुदैको कुदै गर्छ, फेरि चर्ने बानी छैन नि त तिनीहरूको, त्यसैले गर्दाखेरि चरी नै दिँदैन क्या। हिँड लु, यिनीहरू बिहान खाएकोले गर्दा आज अल्छी मानिरहेछ। हिँड लु, हिँड हिँड, हेर कुरो कति लागेको केटी। हिँड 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 लु जाउँ। अनि पो खै यहाँ खुट्टामा अड्केछ, खुट्टा उचा, खुट्टा उचा, दुख्यो अलिकति उचा न। अँ यता आइज, यता आइज, यता यता। लु फेरि अहिले खुट्टामा अड्काउँछ अहिले, ऊ त्यहीँ टेक्नुपर्छ होइन। लु फो उता। घरमा बस्यो भने सुती बसिन्छ नि त, अनि यत्तिकै त के बस्नु, भरे अलिकति घाँस पनि त कम हुन्छ नि त, त्यसैले गर्दा हिँडेको बाटो बाटै बाटो हिँड है केटी हो, तिमीहरूको दायाँ बायाँ होइन नि फेरि। फो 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 फो। अनि त्यो तिमीहरूको साथी हो त, यहाँ तल बाख्रा छ कि, अनि उनीहरू त तल नै पो उनीहरूको साथी होला भनेर उनीहरू पो फर्किँदै हेर्छ हौ डाम्नाहरूलाई। हिँड हिँड हिँड, उँभो हिँड, कि खाने एकछिन गएर सुत्लो। अब त्यो ब्याउने छ कि, अनि हिँड्नु यसलाई सकस होला जस्तो छ। खुट्टामा फेरि बाँधिएछ है। हिँड हिँड हिँड, उँभो बाटो बाटो हिँड्न त्यसो। माथि कराउँदैछ। उँभो त्यता होइन, डाम्नीहरूलाई। फो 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 उँभो इन उँभो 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 फो। अहिले चाहिँ गाइज म फ्रेस फ्रेस भएर बसिरहेको छु। म बाख्रा चराएर आएर जिउ नुहाएर बसिरहेको छु। मैले इस्कुस पनि पकाइरहेको छु, इस्कुसको खाजा खान्छु भनेर। अनि यो कपडा चाहिँ हिजो मेरो बुढोले ल्याइदिएको कपडा हो कि साथीहरू, अनि अहिले लगाएको। जस्तो मलाई यो चाहिरहेको थियो, यो मिकी माउसको ल्याइदिएको रहेछ होइन। अनि म सबै देखाउँछु ल, म कस्तो देख्छु। यस्तो आमा नदेखिँदो रहेछ त यहाँदेखि त। म उठेर देखाउँछु, यहाँ माथि चढेर भए पनि। म यस्तो देखिरहेको छु साथीहरू, यो कपडा लगाएर केटाकेटी जस्तो माथि माथि चढेर देखाउनु। अनि अब चाहिँ भने म गुन्द्रुक लाउँछु साथीहरू होइन, मेरो गुन्द्रुक लाउनु पर्ने छ काम। खाजा खान्छु, इस्कुसको खाजा पकाइरहेको छु। अनि गुन्द्रुक लगाउने काम छ मेरो। गुन्द्रुक खाँदैछु साथीहरू। अनि यो पनि यहाँ खाँदेको अलिक नपस्ला जस्तो भएर मैले चाहिँ यति मात्रै राख्ने निधो गरेँ। कम्ती गरौँ भएको छैन जिउ त नि, एक हातले त उचाल्नु मुस्किल छ। अब यसलाई आफ्नो आफ्नो तरिका है, तर यो गुन्द्रुक राख्ने चाहिँ कतिले चाहिँ त्यो बाँसको ढुङ्ग्रोमा राख्छ होइन, कुन कसैले यसो त्यो उली पनि राख्छ के अरे यसो बट्टाउँदी पनि होइन। तर पनि मैले चाहिँ कुकरमै राखिदिएको। अब तातो पानी हाल्ने सर र धेरै त अट्दैन जस्तो छ मेरो तातो पानी। अनि यो कुकरको बिर्कोले यता लगाएर म यहाँनिर राखिदिन्छु। अब चाहिँ म चाहिँ साथीहरू अहिले नै मुला उखेल्न जाँदैछु कि मलाई चाहिँ मुलाको अचार कस्तो खानु मन परेको छ। अनि के भन्छ, मुलाको अचार राख्नलाई म मुला उखेल्न जाँदैछु साथी। 6-7वटा मुला ल्याएर एक बट्टा चाहिँ म खल्पिराख्छु भन्दैछु। ओबै कति अप्ठ्यारो ठाउँ हो होइन, मलाई त नि पुरै ब्याग सार्छ त यहाँ त नि हो। अनि आज चाहिँ म धोएर काटेर नुन हालेर, नुन बेसार हालेर बफ्याएर राख्नेवालामा छु साथीहरू। अस्ति कस्तो मिठो मेरो मुलाको अचार खेतला लाउँदा सकिगयो, अब फेरि राख्नु पर्यो नि। अब मैले अचार बिचारहरू राखेको भने फेरि कसैले छुँदैन मेरो घरमा, अरू त को नै छ र, मेरो बुढोले जान्दैन त्यस्तो। अनि म चाहिँ यहाँ मुला उखेल्न आएको साथीहरू। मुला दिन प्रतिदिन मेरो ऊ बढ्दैछ है साथीहरू। के भन्छ, उही कति राम्रो भएको दिन प्रतिदिन, कि मेरो आँखा राम्रो भएको हो कि मेरो यो पछाडिको के साथीहरू। आमामामा आमामामा, म मुला ठुलो एउटा मुला उखेल्छु ल। ओबी सकिँदैन जस्तो छ मुला यति उखाले साथीहरू, यतिले त एउटा सानो बट्टा त भर्छ कि भन्ने आश हो। अनि चट्टसँग यो अब धोएर काटेर राख्छु म। अनि साथीहरू म चाहिँ अब यो मुला देखाउँदै तपाईँहरूलाई मेरो भिडियो यहीँ एन्ड गर्छु ल। अब म घर जान्छु अनि यो मुला काट्ने यताउति गर्छु। मम्मी खाना सब्जी बनाउँदै हुन्छ। किन आँखा फुरफुरेर आज हो मेरो होइन, कति अस्ति त झन् मेरो एक महिना आँखा फुरफुराएको, अस्ति भन्दा नि पोहोरै होइन। अनि कस्तो साह्रो आँखा फुरफुराइरहेको थियो भने। अनि त्यही हो साथीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि यदि लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला, कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि मेरो भिडियो यति नै। अब हामी भोलि पनि भेट्नुपर्छ साथीहरू। Okay, bye.